अलराइट, सम्पूर्णमा गुड मर्निङ है। त्यस्तो खासै राम्रोको लागि भन्दा पनि अलिकति नराम्रो कुरा हेर्न जाँदैछौँ हामी है। अलिकति प्राकृतिक कुरालाई अब नराम्रै पनि अलिकति भन्न मिलेन, जे होस्
ओ सर्ङा यार रहिला घुम्टीला र मनाल्यो
हामी पहिरो हेर्न जाँदैछौँ है।
पहिला
अलिकति दसैँको मुखमा यो जानु अलिकति
पहिरो न हुन्छ बजारमा झार्दैछ सानो झाल त होटल छाटाले ल्यामा
दुःखद कुरा पनि छ हामीलाई। हामीलाई भन्दा पनि अलिकति हामी त थोरै हिँडेपछि माथि हाइवे भेट्छौँ, तर अरूलाई चाहिँ अलिकति बढी समस्या हुनसक्छ।
नमस्कार सर रहिला र हामीले पहिरो ढ्याकेर हाँस्नु हुन्छ मस्तिर।
यहाँ मूल फुटेर यहाँ यस्तो पानी बगिरहेछ है, त्यही माथि यहीँ पनि
नाली बनाइएको छ,
लड्न तर
ओए
नालीबाट चाहिँ सरकार पानी भएको छैन।
पानी त ठुलो मूल फुटेर रहेछ यहाँ त है।
यो चाहिँ गाउँपालिकाले पनि अलिकता ध्यान दिनुपर्ने छ कि
बाजेको सुझाव सुन्नु भयो।
नत्र जे पनि हुनसक्छ यहाँ के।
बाजेको यो सुझाव चाहिँ एकदम राम्रो।
होइन?
रोडको अवस्था के। हेलो,
ओ भान्जा श्री कुला के आन्नाको
यसरी मूल फुटिरह, वर्षा पनि अलि अधिकै भयो के। यो चाहिँ हाम्रो जनता लेभलको भन्दा पनि एटलिस्ट पालिका लेभलकोले चाहेको भने चाहिँ यसलाई कन्ट्रोल गर्न सक्ने अवस्था चाहिँ थियो है। अब म देखाउँदैछु, यस्तो अवस्था रहेछ यहाँ है।
पाइप त गएको छैन के त? ओहो, पाइपै छैन, पारीबाट चुडाएर लगेछ।
यहाँ माथिको बोट ट्याक्क सारे जस्तै सर्लक्क यहाँ
यो पाइप तान्नु पर्यो है।
सक्दैन अहिले तान्न, कहाँ सक्छ?
खसेछ। ओइ
बर्डहरू त हेर्नु न त्यहाँ।
यो पाइप ओ तल ल
आमामामा, यो बोर्डहरू माथि थियो, अहिले त मान्छे हिँड्ने बाटो पनि नरहेछ यार।
मान्छे हिँड्ने बाटै छैन, कसरी जानु यहाँबाट?
ओइ
आम्मामा हो, कसरी गयो होला त हौ यस्तो?
बारीमै झन्
ल गाई पनि खस्नु भएको त हौ, यताबाट पनि जाने बेर छैन हौ, हामी गइन्छ होला हौ गएर।
अब यहाँनिर बरु मजबुत भएको भए त यहाँबाट बरु ग्याबिङ हाल्न ठिक हुन्थ्यो।
कहाँ मजबुत यहाँ छ त
ग्याबिङ हाल्न पनि तल बेसै छैन कि।
ल,
होइन, पानी तलबाट खसिरहेको छ नि, मुनि यहीँबाट खस्दो रहेछ कि
समस्या चाहिँ अति भयो। अहिले त बाइक हिँड्ने मान्छे हिँड्ने बाटो पनि नरहेछ, जसले गर्दा चाहिँ बडो
उता नि।
कसरी यात्रा गर्ने यहाँबाट, कसरी पार गर्ने?
डेन्जर भयो।
ए नजानु।
नजानु है त्यता।
माथिबाट झर्ने अझै सम्भावना छ के रे।
यो बेला खसिहाल्यो भने चप्पल छोडेर भए पनि भाग्नुपर्छ।
खै त अब हातैले निकाल्नुपर्छ जस्तो हजुरको।
बरु यसलाई चाहिँ यहीँबाट यसरी छारो यसरी बसिदियो भने यसले पक्की गर्छ कि यहीँ जस्तो
ल, पहिरो हेर्न आएको मान्छे अड्किए
बढाएर
फाइनल्ली सक्सेस भयो निस्किन चाहिँ।
पहिरोमै। लोकमामा,
थम्नेल बन्नु मामा।
पहिरो हेर्न आएको मामा अड्किए पहिरोमै।
अड्किएपछि
ल ठिक छ, अब के गर्ने, समस्या अति भयो किनकि इभन मान्छे आउट जाउट गर्न सक्ने अवस्था रहेन यहाँ।
अब त माथिबाट रोड खन्नु पनि माथि नै पुगिसक्यो यार।
माथि नै पुगिसक्नु भयो क्या। त्यो यहाँ त कि पुलै हाल्नु बनाउनु पर्छ, उहाँदेखि परेर यहाँ पुलै हाल्नु पर्छ।
कसम यो त माथिदेखि सरर सरर झरेर ट्याक्कै बसेछ कि रोपे जस्तो यार। लोकमामा, यो त साँच्चै नै यहीँ हुर्किन्छ होला यार, यत्तिकै राख्यो भने पनि।
यत्तिकै हुर्किन्छ।
यो
कस्तो मजाले बसिरहेको है।
पानी थप भयो भने यो बिस्तारै बिस्तारै लच्किँदै जान्छ।
हुन त लस्किन्छ लस्किन्छ।
तपाईँको अब
त्यता छेउतिर नजानु है, बाहिर खस्छ नि फेरि।
शिशिर यता हेर त शिशिर, पहिरो गयो नि त शिशिर, अब त गाडीमा जान नपाउनु भयो नि त स्कुल तिमी।
अब त गाडीमा जाने त बाबु।
ल हाम्रो मामा श्री पनि आइसक्नु भयो। अब हाम्रो
माया बढ्यो नि।
काम भनेको पहिरो हेर्ने बाहेक अरू केही हाम्रो बसको कुरा छैन है। समस्या एकदमै ह्युज भयो किनकि अब फेरि त्यही दसैँको मुखमा है हाम्रो आफन्तहरूको लागि पनि अलिकति च्यालेन्जिङ भइसक्यो।
यो खनेर
विकल्प कि पुलै हाल्नुपर्छ यहाँ त। यो भित्तामा त पुरा चट्टान छ नि त, त्यहाँ उता पारीसम्म पनि छ चट्टान त छ, यस्तो खोलो खाल्दो रहेछ,
तलै जानुपर्छ।
हजुर स्लोप भएको मेन कुरा।
यसलाई खनेर
सोलो भएर क्या।
अब हामी डिस्कस गर्दैछौँ हाम्रो अब जनता लेभलको ले सक्ने काम भनेकै डिस्कसन हो।
लगभग 2-3 हात
त्यो हामीले पहिल्यै उद्देश्य के गर्ने भने तलदेखि सानो ग्याङ बनाउँदै त्यहाँ मुला नि त बाँध काटेर त्यहाँबाट।
अहिले चाहिँ हामी पहिरो अवलोकन गरिरहेछौँ है। अब हाम्रो बसको कुरा भनेको जस्ट यो अवलोकन गर्नु सिवाय अरू केही गर्न सक्ने अवस्था छैन। र यहाँ चाहिँ पहिरो गएर अब चाहिँ मान्छे इभन मान्छे हिँड्न सक्ने अवस्था पनि छैन। र यसको पहिला चाहिँ यो ठाउँ भनेको एकदमै सेफ ठाउँ थियो। अहिले जो कोहीले पनि यो ठाउँमा पहिरो गयो भन्यो भने चाहिँ मान्छे अचम्म मान्ने गर्नुहुन्छ। रिजन चाहिँ यो त्यस्तो खासै डेन्जर ठाउँ थिएन। र कसरी पहिरो गयो भन्दाखेरि जस हाम्रो बुझेअनुसार चाहिँ के भयो भने यहाँ चाहिँ एक नम्बरमा चाहिँ नाली व्यवस्थापन राम्रो भएन, जसले गर्दा चाहिँ यो जस्तै यो हाम्रो माथि हाइवेदेखि चाहिँ जेड आकारको छ यो बाटो। जेड आकारकोमा चाहिँ अब जब नाली व्यवस्थापन नभइसकेपछि जेड आकारको बिन्दु पोइन्ट चाहिँ यो थियो र एकदमै फोर्सली आउने भयो माथिदेखिको पानी, जसले गर्दा चाहिँ हामीले यहाँ नसोचेको अप्रिय घटना, प्राकृतिक घटना घट्यो। अनि अर्को दोस्रो कुरा चाहिँ अब त्यो चेन बाई चेन छ। जस्तै अब यो नाली व्यवस्थापन चाहिँ केले गर्दा भएन भन्दा ठेकेदारको लापरवाहीले गर्दा भएन, नत्र भए यो बाटो पिच हुनुपर्ने बाटो थियो र पिच पनि भएन। त्यसपछि नाली व्यवस्थापन पनि भएन, जसले गर्दा रिजल्टमा अब यो हामीले दुःख खेप्नु पर्यो, भोग्नु पर्यो। र फेरि ठेकेदारलाई पालिकाले ताकेता गर्न नसक्दा पनि फेरि रिजल्ट यो भयो। भन्नुको मतलब यसरी स्टेप बाई स्टेप अनुसार चाहिँ जस डाइरेक्टली इन्डाइरेक्टली यहाँ सबैको अलिकति एक्टिभ इन्भल्भमेन्ट नहुँदाखेरि चाहिँ यो समस्या चाहिँ अन्तिममा रिजल्टको यसको असर चाहिँ जनताले भोग्नु परिरहेको अवस्था छ। अब यो घटना घटिसकेपछि अब पालिकाले कुन रूपमा यसलाई हल गर्ने प्रयास गर्नुहुन्छ त्यो अब उहाँहरूको तहको कुरा भयो। अब हामीले त जस्ट अब त्यही यहाँ भइरहेको कुराहरू देखाउने हो, योभन्दा माथिल्लो लेभलको क्षमता हाम्रो पनि छैन है। जस अब अलिकति दुःखको कुरा चाहिँ अब चाडबाडको मुखमा चाहिँ यो हुँदाखेरि चाहिँ अलिकति दुःख अवस्था भयो, किनकि अब इभन मान्छे हिँड्न सक्ने अवस्था छैन, अब
आवत जावत ठप्प हुने भयो होइन।
फेरि दसैँकै मुखमा आएर अन्त
बाइक हिँड्न सक्ने अवस्था छैन, त्यही भएर गाडीको त झन् कुरै नगरौँ है। सायद अब त्यो अब लङ समय पनि लाग्न सक्छ जस्तो छ। अब यहाँ अब तत्कालै व्यवस्थापन गर्न सक्ने अवस्था पनि देखिएको छैन। त्यो पनि ठिकै छ। अब हाम्रो चाहिँ अब चाँडो यो समस्याको समाधान होस् भन्ने मात्रै चाहना हो है हामी सबैको चाहिँ।
ल हजुरको सुझाव दिनु नि त, के छ यसलाई कसरी समाधान गर्न सकिएला?
अब जस यी दुई चार कुराहरू चाहिँ अलिकति समस्याका कुराहरू भयो। अब हाम्रो तहबाट देखि यो यसको समस्याको समाधान हुन सक्ने कुराहरूमा चाहिँ एक नम्बरमा त अल्टरनेटिभ वे नै एकदम बेस्ट हुनसक्छ र दोस्रो चाहिँ यहाँ ग्याबिङ हो र ग्याबिङको रिजन चाहिँ अलिकति बढी कस्ट लाग्ने हुनाले चाहिँ अलिकति यो जस यो वे त भयो यो प्रब्लम सल्भको लागि, तर बेस्ट वे नहुन सक्छ, किनकि अब यसको बेसमा चाहिँ पानीको मुहानहरू निस्किरहेको अवस्थाले अलिकति भोलिको दिनमा मजबुत नहुन पनि सक्छ। त्यसैले बेस्ट चाहिँ अल्टरनेटिभ वे, अब अलिकति पैसा धेरै अब पालिकाले तिरेर हुन्छ कि के कसो गरेर हुन्छ है। अनि दोस्रो यहाँ ग्याबिङ, योभन्दा अनि अर्को कुरा चाहिँ यहाँ तत्कालको लागि माथि मेसिनरी वालको लागि आवश्यक हुनसक्छ, किनभने हाम्रो यहाँ जेट आकारको छ यो बाटो र यहाँ माथिको अर्को नेक्स्ट बाटोलाई पनि अलिकति रिस्क हुने अवस्था आइसक्यो यही अवस्थाले जाने हो भने। त्यसले गर्दा अब हाम्रो जनता लेभलकोले चाहिँ त्यही हो। अब यति जस्ट हाम्रो लेभलले देखेको, अब अरू प्राविधिक टिमले त झन् अब सस्टेनेबल टाइपको केही उहाँहरूले दिन सक्नु होला, त्यो आफ्नो उहाँहरूको विज्ञता अनुसारले। अब जस्ट हामीले नर्मल देखिराखेको कुरा चाहिँ यति हो हामीले लागेको है। अब जस पालिकाको टिमले चाँडोभन्दा चाँडो आएर उहाँहरूको विज्ञ टिमले आएर यहाँको जस अलि सस्टेनेबल तरिकाले कसरी अब यो चाहिँ समस्याको समाधान गर्न सक्नुहुन्छ भन्ने कुरामा अब उहाँले ध्यान दियोस् भन्ने चाहन्छु है त। अब ह्यान्डसेक पनि यसरी वार पार बसेर गर्नुपर्ने अवस्था छ, गाह्रो छ।
पहिरो हेर्न गएको मान्छेहरू यस्तो डुबियो।
अब हाम्रो टिम फर्कँदैछौँ है त।
अब जस्ट सो अहिले नेटवर्कको समस्या पनि छ। अब भिडियो अपलोड चाहिँ अलिकति पछि पनि हुनसक्छ।
है।